चितवनका मुसहर समुदायले ३ नम्बर प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेल समक्ष नागरिकता बनाइदिन आग्रह गरेका छन्। नागरिकता नहुँदा सरकारी सेवा सुविधा नपाएको उनीहरूले गुनासो गरेका छन्। विराटनगरमा लक्ष्मी पूजाका सामग्रीहरू किनमेल गर्नेहरूको घुइँचो लागेको छ। तिहारमा चाहिने केरा, नरिवल, माटोका भाँडा तथा धातुका सामग्रीहरू स्थानीय रूपमा नै उपलब्ध भए पनि बढी बिक्री हुने फलफूल, भाई मसला र फूलहरू भने भारतबाट ल्याइने गरिएको छ। तिहारको समयमा मात्र विराटनगरमा करिब १ करोड रुपैयाँ बराबरको सामग्री बिक्री हुने गरेको व्यापारीहरूले बताएका छन्। चितवनको भरतपुर तथा नारायणगढ बजार क्षेत्रका सडकमा रात बिताउँदै आएका असहाय मानिसको उद्धार गरिएको छ। भरतपुर महानगरपालिकाले सडक क्षेत्रमा सहाराविहीन मानव देखिन थालेपछि मानव सेवा आश्रमको सहयोगमा उद्धार गरेको हो। शनिबार ३ नम्बर प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलले एक कार्यक्रमबीच भरतपुर महानगरपालिकालाई सहयोगापेक्षी सडक मानवमुक्त महानगर घोषणा गर्नुभएको हो। घोषणासँगै भरतपुर महानगरपालिका सहयोगापेक्षी सडक मानवमुक्त नेपालको पहिलो महानगर बनेको छ।